विद्युतीय सवारी साधनप्रति आकर्षण बढ्दै जाँदा अब नेपालमै सबै किसिमका चारपाङ्ग्रे सवारी साधन उत्पादन हुने भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
एक वर्षभित्र सबै किसिमका सवारी साधन उत्पादन गर्ने उद्देश्यका साथ सोमबार नेपालको कोशी एनके मोटर्स प्राली र चाइनाको स्यामन गोल्डेन ड्रागन अटोबडी कम्पनी लिमिटेड बीच सम्झौता भएको हो। चाइनाको फुजियन प्रान्तमा रहेको उक्त अटोबडी कम्पनीसँग स्थानीय ज्योतिष शास्त्र अनुसार बिहान 10 बजेर 18 मिनेटमा सम्झौता पत्रमा द्विपक्षीय हस्ताक्षर भएको हो। सम्झौतामा कोशी एनके मोटर्सका अध्यक्ष टीकाराम पुरी र स्यामनका तर्फबाट प्रबन्ध निर्देशक एमडीले हस्ताक्षर गर्नुभयो। उक्त अवसरमा कोशी एनकेका एमडी टिआर ढकालको समेत उपस्थिति थियो। सम्झौता भएसँगै अब नेपालमा नै चाइनिज तथा कोरियन प्रविधिमा आधारित चारपाङ्ग्रे विद्युतीय गाडी उत्पादन हुने भएको हो। नेपालमा पहिलो पटक मोरङको बुढीगङ्गामा 15 बिघा क्षेत्रफलमा सञ्चालनको तयारी गरिएको यस कम्पनीमा सुरुवाती चरणमा 3 अर्ब रुपियाँको लागत रहने अध्यक्ष टीकाराम पुरीले बताउनु भएको छ। उहाँका अनुसार एक वर्षभित्र सबै चारपाङ्ग्रे सवारी साधन उत्पादन हुनेछन्। कम्पनीले नेपाली परिवेश र आवश्यकता अनुसार प्रत्येक महिना 750 गाडी उत्पादन गर्नेछ।